ल हामी देख्न सक्छौँ दर्शक महानुभावहरू, यति बेला एक अङ्क प्राप्त गरेको छ कालीध्वज गणको लागि, आर्मीको लागि एक अङ्क प्राप्त भएको छ भने करुणाको लागि अङ्क पहिलो सेट खेलमा यो आकर्षक प्रहार युक्सन थापाबाट 1-1 को स्थिति
1-1,
र समान अङ्क रहेको छ। त्यति बेला दुवै टोलीहरू यो प्रहार रहेको थियो। तेस्रो स्थानको लागि भने खेल हुने छैन
2 1,
र सेमिफाइनलबाटै बाहिर्नुपर्ने हुन्छ। सो यो सेमिफाइनल जितेको खण्डमा फाइनल भने रु 1 लाख। युक्सन थापा क्विक प्रहार गर्दै टिमको लागि समान अङ्क उनी बनाउन सफल भएका छन्
2 बराबर,
र खेलको सुरुवाती सुरु भएको छ भर्खरै मात्र खेल। दर्शक महानुभावहरू, यति बेला प्रतिस्पर्धा चल्ने हामीले आकलन गरेका छैनौँ, तर सर्भिस भने बाहिरिएको छ त्यति बेला। दर्शक महानुभावहरू, 3-2 को स्थिति छ।
3-2,
ब्याकग्राउन्डको म्युजिकले गर्दा धेरै समस्या निम्ताएको छ, तर अब प्रहार प्रितम आकर्षक प्लेसमेन्ट, अब सुजन, तर सुजनको प्रहार बाहिरिएको छ। 3-3 को स्थिति, केही चान्स बल रहेको थियो, केही अवसर थियो प्रहार गर्ने, तर त्यति सहज भन हुन सकेन।
3 बराबर,
त्यो प्रहारलाई नियन्त्रण राख्नुपर्ने हुन्थ्यो। सुजन अब आफै रिसिभ गर्नेछन्, यो प्रहार पनि बाहिरिएको छ। अब अगाडि बढ्नेछ त्यति बेला। दर्शक महानुभावहरू, 4-3 को स्थिति रहेको छ।
4-3,
यति बेला हामी देखिराखेका छौँ प्रितमको सर्भिस बल छ भने क्विक प्रहारको अवस्थामा थिए। यो प्रहार रिटर्न ब्याक भएको छ, बल नियन्त्रणमा आएको छ। अब यो प्रहार, what a spike, शक्तिशाली प्रहार आर्मीको लागि।
4 बराबर,
समान अङ्क रहेको छ, 4-4 को स्थिति हामी देख्न सक्छौँ। अब यो प्रहार बाहिरको छ, गल्ती गर्न पुगे आर्मीलाई फाइदा भएको छ। दर्शक महानुभावहरू, 5-4 को स्थिति छ।
5-4,
खेल प्रतिस्पर्धा चल्ने आकलन गरेका छौँ हामीले। पक्कै पनि यो पहिलो सेटको खेल हो। ल हामी सर्लाही जिल्लामा यहाँ ब्लक बल लिनु भएको छ। यो क्विक प्रहार रहेको थियो अवसर, आकर्षक सुजनबाट बल। अब अझै पनि बल त क्रस भएको छ, अवसर हुन सक्छ। अब बल बाहिरको छ, केही अवसरलाई गुमाएको छ आर्मीले। कालीध्वज गढको लागि अवसर हुन सक्थ्यो।
5 बराबर,
अब सर्भिस रहनेछ होमबहादुर थापा मगरको सर्भिस बल। ओ my God, यो डिफ्लेक्ट भएको थियो, लक्की बल भन्नुपर्दछ करुणाको लागि।
लकी बल, 6-5,
करुणाले अङ्क प्राप्त गरेको छ, 6-5 को स्थिति। लगातार सर्भिस बलमा यो क्विक प्रहार बाहिरको छ, शक्तिशाली प्रहार तर बाहिर नपुगेको थियो। त्यो प्रहार भने शानदार थियो, शक्तिशाली प्रहार थियो, तर केही सीमारेखाभन्दा बाहिरको थियो।
7-5,
प्रहार त गरेका थिए निकै जबरजस्त। अब आर्मी पछाडि पर्नेछ, उनको प्रहारलाई रोकेको छ पुनः सुमन। होमबहादुर, ओ my God, लगातार हाबी छ।
8
अब टाइम आउट लिनेछ पक्कै पनि आर्मीले।
5,
3 अङ्कको अग्रता,
टाइम आउट। अहिलेसम्मको स्कोर रहेको छ महोत्तरी करुणा 8, कालीध्वज गण 5।
3 अङ्कको अग्रतालाई अगाडि बढाएको छ भने सुरुवाती केही अङ्कलाई अगाडि बढाएको थियो। 8-5 को स्थिति हामी देख्न सक्छौँ। पुरुषतर्फको यो पहिलो सेमिफाइनल खेल रहेको छ। दर्शकबिनहरू, हामी सर्लाहीको हरिपुर नगरपालिका 7 चिताइन मेलाको चिताइनबाट तपाईँहरूको माझमा प्रत्यक्ष रूपमा जोडिरहेका छौँ।
दर्शक महानुभावहरू, गेट खाली गर्नुहोला।
त्यो बेला
अझै अर्को सेमिफाइनल खेल हेर्न बाँकी नै छ, तसर्थ यहाँहरू सबै नै आएर आसन ग्रहण गर्नुहोला।
आज खेल हेर्नुको लागि
पूर्व साइड आएर, पूर्व वा उत्तर वा पश्चिम।
दर्शकहरूको पनि उपस्थिति बाक्लो उपस्थिति हुँदैछ, बढ्दैछ। होमको लगातार सर्भिस बल थेक्नुपर्ने हुन्छ। यो प्रहार अन्तत अझै पनि बल त नियन्त्रणमै छ। ब्याकबाट प्रितम सुजन त्यो बललाई नियन्त्रण ल्याउन खोजेका थिए, तर फिङ्गर बल प्रयासमा थियो उनी, डिफ्लेक्ट भएको थियो
9-5। प्रथम सेमिफाइनल खेल बेस्ट अफ 5 मा खेलाइनेछ।
केही। अब सुजन वाइट प्रहार गरेका थिए उनले। यो अवसरको प्रकाश वाटर बम स्पाइक उनी त रोक्नेवाला छैनन्। प्रकाश लामा यो टाइम आउट त लिएको थियो आर्मीले, तर पनि यद्यपि त्यो रणनीति सफल हुन सकेको छैन।
10-5,
दर्शक महानुभावहरू, होमको लगातार सर्भिस बल छ। कालीध्वज गणलाई यो प्रहार पनि बाहिरिएको छ। यी प्रहारहरू के गरिराखेको छ आर्मीले? सुरुवाती खेलेर त एक्सपेक्ट मैले गरेको थिएन, यो अपेक्षा थिएन केही प्रतिस्पर्धाको साथ अगाडि बढ्छ भन्ने लागेको थियो, तर अब केही खेल गुमाएको छ, केही प्रहारहरू त गरेको छ, प्रहारहरू मिसफायर भइरहेका छन्।
11-5।
अब भने अन्तत निकै लामो र्याली पश्चात, लामो समय पश्चात अङ्क प्राप्त गरेको छ आर्मी हो, मिसफायर हुने कुरै छैन।
सर्भिस चेन्ज 6-11।
हामी देख्न सक्छौँ दर्शकबिनहरू, यो प्रहार रहेको थियो, अङ्क दोब्बर अङ्क रहेको छ। अब यो चाहिँ विवेकको खेल रहेको छ, शक्ति मात्र होइन, त्यहाँ विवेक
सर्भिस चेन्ज 7-12,
बुद्धिमत्ताको प्रयोग गरेका छन् सुजनले। यो अङ्कलाई बल त बाहिर छ, सर्भिस त निकै यो अनुमान त गलत हुनु पुग्यो। केही हाइटबाट सर्भिस गर्न चाहन्थे तर धेरै बाहिरको छ सर्भिस।
13-7।
अब अङ्क अझै पनि 6 अङ्कको अग्रता छ। Thank you भाइ। सुजन अब
पुनः सर्भिस चेन्ज 8-13,
आर्मीको लागि अङ्क प्राप्त भएको छ। त्यो बेला यो प्रहार रहेको छ, आकर्षक शक्तिभन्दा शक्तिले भरेको थियो प्रितम थापाबाट। यो
14-8,
6 अङ्कको अग्रता छ अझै पनि। सुजन त्यो पुस पनि गर्न खोजिराखेको थियो तर त्यति सहज भन्न सकेन। आर्मीको लागि
15-8,
लगातार सर्भिसमा रहेका छन् प्रकाश लामा। अब यो प्रहार त गरेका थिए, अब होमबहादुर पनि रोकेका छन् अब ब्लकमा। अन्तत आर्मीले त्यो ब्लकलाई केही सुधारेको छ। अब सर्भिसमा रहनेछ सुजन,
9-15,
सुजन कार्कीको सर्भिस बल। यो अङ्क अग्रता खेलको मध्यमतिर आएर केही लय त पक्रेको छ। अब ब्याकबाट यहाँ प्रहार, केही अनुमान त लगाएका थिए सञ्जय सुनारी, तर बल त राइट नै छ। त्यो छड्के त्यो क्रसबाट आएको थियो, त्यो लङ रेन्जको बल हुन्छ, यति त अलिकति माइन्ड लगाउनु पर्ने हुन्छ।
16-9।
त्यो अनुमान गलत हुनुभयो, त्यो पनि आर्मीको अझ। अब आकर्षक प्रयासमा हुन सकेनन्, असफल, यो असफल। यो यस प्रकारको खेल आर्मीमा कालीध्वज गणलाई त्यो अपेक्षा थिएन समर्थन पक्कै पनि, तर धेरै अङ्कले पछाडि छ।
लगातार 17-9। टाइम आउट। अहिलेसम्मको स्कोर रहेको छ महोत्तरी करुणा 17, कालीध्वज गण 9।
यो त फराकिलो अङ्कले पछाडि हो। यसरी त टिमको लागि समस्या हुनसक्छ। इभन यो अगाडि फाइनल जाने हो भने यसरी हुँदैन आर्मी। कालीध्वज गणको लागि त धेरै कुराहरू गर्नुपर्ने हुन्छ। पाँच कुमारी हो यो, जुन यो आर्मीको बारेक रहेको छ, सर्लाही हो दर्शक महानुभावहरू, आर्मी भन्दैमा नझुक्नु होला। त्रिभुवन आर्मी क्लब होइन, तर भोलिका दिनहरूमा यी खेलाडीहरू पनि हामी देख्न सक्छौँ। किन भन्दा प्रधान सेनापति कप हुन्छ, त्यहाँबाट पनि केही खेलाडीहरूलाई छान्ने काम गरिन्छ, हरेक वर्ष हुन्छ। हामीले प्रत्यक्ष प्रसारण त दिन सकेका छैनौँ, जस्तो नेपाल पुलिस एफएफको त हामीले आइजी कप त प्रसारण गरेका छौँ। यो भन्दा गर्दा आकर्षक प्रहारलाई ओ my God के रोक्ने प्रयासमा रहेका थिए।
शेरबहादुर कुमाल, तर त्यो ब्लक भन्दा पनि पावर शक्तिशाली थियो।
18-9। नमस्ते सुर्खेत अनलाइन मिडियाको प्रत्यक्ष प्रसारण लाइभ भइरहेको छ।
अब खेलाडी परिवर्तन हुनेछन्। युमबहादुर नेपाली मैदानमा प्रवेश गर्नेछन् शेरबहादुरको ठाउँमा, कुमालको ठाउँमा। हामी देखिरहेको छौँ ब्याकअपमा पनि आर्मीको खेलाडीहरू छन्। हिम्मत अझै गुमाएको छन् आर्मीले। सुजन, यो प्रहार रहेको थियो धारिलो हुमबहादुरको प्रहारलाई अब यो आकर्षक प्रहार रिक्सन ल्याउने प्रयासमा रहेका थिए।
10-18,
साधन दमैको प्रहार रहेको थियो, माफ गर्नु, साधन दर्मे हुनुहुन्छ, माफी चाहन्छु, केही प्रोनाउन्सिएसनमा गलत पनि हुनसक्छ, हामीलाई कमेन्ट मार्फत भन्न सक्नुहुनेछ। त्यति बेला को कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई यस बेला नमस्ते सुर्खेत फेसबुक पेजबाट तपाईँहरूले त्यति बेला यो खेल निहालिराख्नु भएको छ, हेरिराख्नु भएको छ। दर्शक बन्धुहरू, हाम्रो आवाजमा गडबड छ, किन भन्दा पछाडि ठुलो म्युजिक छ, चिताइन मेला लागिराखेको छ, त्यो हिसाबले पनि अब म्युजिकमा अलिकति समस्या छ, सानो ठुलो भइराखेको छ भोल्युममा, त्यो गराउनै पर्ने हुन्छ। नत्र हामी अब रिसेप्सनमा खराब हुन पुग्यो। प्रकाश लामा रिसिभ गर्न चाहन्थे उनी, उनी त स्पाइकर हुन्, अनुभवी खेलाडी हुन्, उनी यङ स्टार हुन् करुणाको लागि, तर उनीलाई रिसिभ लाग्न पुगेको थियो त्यति बेला।
लगातार 11-18,
सर्भिसमा हामी देखिराखेका छौँ यो प्रहार आकर्षक बचाउ गरेका छन्। बल रिटर्न भएको छ र चान्स बल यो प्रहारलाई पनि रोकेको छ। बल आइरहेको थियो, केही कन्फ्युजन करुणाको लागि। अब प्रकाश ब्याकबाट यो प्रहारलाई पनि रोकेको छ। निकै चलाकीबाट खेल खेल होमबहादुरको प्रहार, होमबहादुर थापाको प्रहार रहेको छ।
19-11,
अब प्रितमको सर्भिस बल, अब अनुप, वाउ, अब अनुप तारिफ गेर्सनको प्रहारहरू शानदार छ, शक्तिशाली प्रहार हामी देख्न सक्छौँ।
12-19,
त्यति बेला अब यो प्रहारलाई रोकिदिएको छ, शानदार ब्लकलाई केही स्ट्रङ बनाएको छ। निशान्त सिंह थारू ब्लक भएका छन्।
13-19,
6 अङ्क छ अझै पनि। यो भारी अङ्क अन्तरलाई घटाउन खोजिराखेको छ आर्मी। होमबहादुरको प्रहारलाई नियन्त्रण राखेको छ। अब अनुप ब्याकबाट सुजन, वाउ, सुजनको पनि प्रहार रहेको थियो, तर बल त बाहिरको छ। तर बल ओ my God right रहेको छ। यो त अनएक्सपेक्टेड, मलाई लाग्यो त्यो बल त बाहिरको, तर त्यो बल ल्याउनु पर्थ्यो आर्मीले।
20-13,
सुकिएको छ त्यहाँ। अनुपको प्रहार के हाई रिस्क त थियो, तर उनले बललाई अलिकति डाउन गर्नुपर्ने हुन्थ्यो। बल त राइट छ, राइट नै छ। यो त धेरै
21-13,
21 अङ्क प्राप्त गरिसकेको छ। अनुपको प्लेसमेन्ट हुनसक्छ। होमको यो बल नियन्त्रण रहेको छ भने अब प्रकाश लामा, अनुपको प्रहार आकर्षक। उनको त्यो प्रहार त मलाई मजा लागेको छ, गजबको छ। जब उनले जम्प गर्छन् तब त्यो हातलाई टर्न गरेर जम्पिङमा बबाल स्पाइक गर्छन्।
14-21,
तर यी प्रहारहरू गर्ने भने केही लय आउन सक्छ आर्मी पनि। खेललाई केही कोर्डिनेट गराउनु पर्ने हुन्छ कोचबाट र खेलाडीले पनि। तर यो बल त ब्लक थिएन, हाई गइरहेको थियो, तर बल त राइट छ। My God,
22-14,
यो सेट त घुमाउने सङ्केत छ लगभग लगभग कालीध्वजको लागि। यो अवसरको खोजीमा छ ब्याकवर्डबाट होमबहादुर, उनी त सफल छन्। उनीलाई त रोक्नुपर्ने हुन्छ, स्पाइकरहरूलाई रोक्नुपर्ने हुन्छ, करुणाका स्पाइकरहरूलाई रोक्नुपर्ने हुन्छ। तर हामीले विगत के पछिल्ला टुर्नामेन्टहरू, स्थानीय टुर्नामेन्टहरू हेरिराखेका छौँ, जुन गोर्खामा हामीले दुई पटक भेट भएको थियो, होमबहादुर, युक्सनहरू लगायतको टिम रहेको, प्रितमको लगायत, प्रितम प्रकाश लगायतको टिम रहेको थियो।
15-22,
यो टिमले गजबको साथ खेलेको छ। घरले आर्मीसँग पनि अस्ति फाइनल खेल खेलेको थियो, जुन यो करुणाको खेलाडीहरू हुनुहुन्छ।
16-22,
यो टिम निकै साना साना टुर्नामेन्टहरूमा, ओपन टुर्नामेन्टहरूमा हरेक ठाउँमा गइराखेको हुन्छ र गण्डकीका खेलाडीहरू यिनी पनि। या what a spike!
यो त डरलाग्दो प्रहार, ओ my God, यो त घातक प्रहार छ, आर्मीलाई भारी पर्न पुग्यो, यो त डरलाग्दो छ। ओ हो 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 हो, माफ होला, अङ्क भने त्यहाँ 16-23 रहेको छ।
23-16,
प्रकाश उनी त सफल छन्। अब अन्तिम अङ्कमा रहेको छ 24 अङ्कमा 24-16 अङ्क रहेको छ।
24-16 अर्थात् महोत्तरी करुणाको तर्फबाट अन्तिम
महोत्तरी करुणाको टिम रहेको छ भने अब यो अवसरलाई सुजन केही छिनो आशाको साथ पहिलो सेटको खेलमा भने आर्मीको लागि त्यति सहज बन्न सकेन।
17-24।
पहिलो सेट सुरुवाती सेट, अब सेकेन्ड सेट दोस्रो सेटलाई अलिकति यो प्रहार प्रितमबाट रहेको छ। दर्शक महानुभावहरू, अब दोस्रो सेटको खेल हुनेछ।
भेदभाव हस् त 17-25 को अन्तरमा एक सेट करुणा महोत्तरीले एक सेटले अग्रता पाएको छ र सेमी फाइनल खेल भएको हुँदा बेस्ट अफ 5 रहेको छ। सोही अनुसार विजेता हुनलाई 3 सेट जित्नुपर्ने हुन्छ। महाशिवरात्रि पर्वको पावन अवसरमा लक्ष्मीनाथ युवा क्लबको आयोजनामा सञ्चालित अन्तर प्रदेश स्तरीय चौथो पुरुष मेयर कप एवं प्रदेश स्तरीय दोस्रो महिला भलिबल प्रतियोगिताको आज चौथो दिन। जसअनुसार भोलि फाइनल खेल, भोलि 8 गते फाइनल खेल हुने भएको हुँदा उपस्थित सम्पूर्ण दर्शक महानुभावहरूलाई पुनः भोलिको फाइनल खेल हेर्नको लागि पनि विशेष निमन्त्रणा गर्न चाहन्छौँ। र नमस्ते सुर्खेत अनलाइन मिडियाको लाइभ प्रसारण, प्रत्यक्ष प्रसारण दीपिका शर्मा एवं तीर्थ राणाज्यूले गर्दै हुनुहुन्छ र भोलि फाइनल खेलसम्म नै लाइभ प्रसारण जारी रहनेछ। यो 2 दशक पछिको यस वर्षको हाम्रो यो सफलता बल्ल तल्ल हामी लाइभमा जोडेका छौँ। आधुनिकता सँगसँगै अहिलेको युग सुहाउँदो समय सापेक्ष यो लाइभ प्रसारण गर्नुपर्ने अपरिहार्य देखिएकोले सोही अनुसार हाम्रा राष्ट्रिय खेलाडी एवं नेपाल भलिबल सङ्घका केन्द्रीय सदस्य रामाशङ्करजीको पहलमा नमस्ते सुर्खेत अनलाइन मिडियाको व्यवस्थापन गरिएको छ। र अब पुनः अब दोस्रो सेटको लागि
दर्शकबिनहरू, अब हामी दोस्रो सेटतर्फ लाग्नेछौँ।
खेल सञ्चालन हुन गइरहेको छ।
दोस्रो सेटमा भने खेल देखाउनु पर्ने हुन्छ।
गेटमा उभिरहनु भएको दर्शक महानुभावहरू, यहाँहरूको लागि तिरपालको व्यवस्थापन गरिएको छ।
पहिलो सेट गुमाइसकेको छ आर्मीले। कालीध्वज गण हामी देखिराखेका छौँ र अतिथि गेस्टहरू पनि आइराख्नु भएको छ।
यहाँहरू मञ्चको अग्रभागमा आई यहाँहरूले आसन ग्रहण गर्नुहोला। मञ्चको माथिल्लो अग्रभागमा त्रिपाल अझै हामीसँग जगेडा छ, अझै अर्को सेमिफाइनल हेर्न बाँकी नै छ। यहाँहरूले पाउ कष्ट नगर्नुहोला, यहाँहरूले आरामदायी हिसाबले बस्ने यहाँहरूको लागि व्यवस्थापन गरिएको छ।
हामी देख्न सक्छौँ यो चौथो मेयर कप रहेको छ जुन अन्तर प्रदेश स्तरीय रहेको छ, जसमा 11 टोलीको सहभागिता जनाएको थियो भने महिलातर्फ 4वटा टोलीले सहभागिता जनाएका थिए।
तसर्थ यहाँहरू मञ्चको अग्रभागमा आउनुहोला र मजाले पलेटी कसेर आसन ग्रहण गरेर सेमी फाइनल खेल हेर्नुहोला।
लगभग लगभग आज यो पहिलो सेमिफाइनल खेल रहेको छ र भोलि र यसपछि दोस्रो सेमिफाइनल खेल चल्नेछ। बर्दिवास र
धन्यवाद।
बर्गुवा बिचको खेल रहनेछ भने अब हामी दर्शकबिनहरू दोस्रो सेटतर्फ लाग्नेछौँ। अब आशा गर्नुहोस् तपाईँको समर्थक, तपाईँको टिमले कस्तो खेलिरहेको छ। तपाईँको करुणाको टिम महोत्तरीको समर्थक हुनुहुन्छ या कालीध्वज गण जुन बाहिनी रहेको छ सर्लाहीको त्यो समर्थन हुनुहुन्छ? कमेन्ट जनाउनुहोस् तपाईँहरूको टिमले कस्तो खेलिरहेको छ, के सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ। पक्कै पनि आगामी दिनहरूमा पनि खेल हो, हारजित हुन्छ आफ्नो ठाउँमा छ, तर खेल प्रतिस्पर्धा होस् भन्ने समर्थक दर्शकहरूको यो चासो चाहिँ अब खेलाडीले कतिको पुरा गर्छन् हेर्नु पनि बाँकी नै छ। अब हामी लागौँ दोस्रो सेटतर्फ। दर्शकबिनहरू, र अब हामी लागौँ दर्शकबिनहरू, सर्भिसमा रहेका छन् सञ्जय सुनारी। सञ्जय सुनारी सर्भिसमा लगेको छ भने अब युक्सनको प्रहार हुनेछ। पहिलो प्रहार नै घातक भएको छ। क्विक स्पाइक गर्छन् युक्सन थापा, जबरजस्त प्रहारहरू, पहिलो अङ्क प्राप्त गरेको छ। अब दोस्रो सेटलाई केही कडा खेल खेल्नुपर्ने हुन्छ आर्मीको लागि। अब यो पल डिफ्लेक्ट भएको छ बल, यो प्रहार सुजनले छोपेका छन्। केही अवसर थियो पक्कै पनि, तर त्यो चान्स बललाई उनले क्याच गरेका थिए। सुजन आफै सर्भिस बल बढाएका छन्। अब प्रितम करुणाको लागि अङ्क प्राप्त भएको छ अर्को, र आफ्नो लयमा छ अझै पनि, अझै पनि आफ्नो स्थितिलाई सम्हालिराखेको छ, लगातार अगाडि बढिराखेको छ। दर्शक मानवहरू, यो अवसरलाई अब ब्याकबाट आकर्षक बचाउ गरेको छ। अब होमबहादुर शक्ति मात्र होइन, विवेक दिमागी के को खेल त्यो उनले लगाएका छन्। ब्लकरहरूलाई डच गराउँदै ब्याक जोनको त्यो साइडमा उनले त्यो ग्रिप प्रहार गरेका थिए। अङ्क चाहिएको छ टिमलाई र आफ्नो फाइनल यात्रा तय गर्नुको लागि त अङ्क चाहिएको छ पक्कै पनि। अब अनुप ब्याकबाट प्रहार गरेका थिए सुजनले, अनुपलाई साथ दिनुपर्ने हुन्छ अनुपले पनि यो अवसर। अब अनुप प्रहार गर्नेछन्। यति बेला दिमाग त लगाएका छन् उनले पनि, के ब्लक कुनै देखेका थिए, त्यो ब्लकलाई उनी पनि चाहन्छन् अब स्कोर गर्न। हामीलाई पनि स्कोर चाहिएको छ। पहिलो सेट गुमाएको छ आर्मीले, कालीध्वज जुन बाहिनी रहेको छ। अब ब्याकबाट प्रितम, तर गल्ती गर्न पुगे, त्यो प्लेसमेन्ट थियो, के ल्याउने प्रयास मात्र गरेका थिए
4 2
वेदबहादुर दर्लामी, तर सहज हुन सकेन वेदको त्यो प्रयास भने असफल हुन पुग्यो। अब अवसरको खोजी बन्न सक्छ ब्याकबाट, यो प्रहार टच आउट, केही त गर्न खोजेको छ आर्मी पनि।
3
अब सर्भिसमा हुनुहुन्छ युमबहादुर, युमबहादुर नेपालीको सर्भिस बल आज समर्थक हो, बिस्तारै उपस्थित हुँदैछ बाक्लो। यो प्रहार हुनेछ अब, यो प्रहार प्रितम, उनी त रुक्नेवाला छैनन्, भारी प्रहार छ उनीबाट, सशक्त प्रहार गरेका छन्।
4 बराबर
ब्लकरहरूले आफ्नो जिम्मेवारी गर्नुपर्ने हुन्छ, काम कर्तव्य आर्मीको लागि। अब यो प्रहार फल नभएको जानकारी, अनुमान त सही थियो तर हुन सकेन। हामी रिप्लेमा हेर्नेछौँ। र के नेट टचको सङ्केत हामीले गरेका थियौँ, तर नभएको दाबी छ रेफ्रीबाट। हामी त देखाउने मात्रै हो, हामी प्रसारण गराउने मात्रै हो। के अनुमान छ भने के अनुमानले बोल्ने हो, तर डिसिजन त रेफ्रीको हुन्छ। अङ्क 6-3 रहेको छ। यहाँ प्राविधिक टोलीहरू पनि झुकिनु भएको छ।
6 4
अङ्क भने 4 अङ्क रहेको छ दर्शकबिनहरू, माफ गर्नुला, यहाँ 6-4 अङ्क भएको। 4 यस यो प्रहार गरेका छन्। टोप बहादुरको प्रहारसँगै आर्मीलाई पनि अङ्क दिलाएका छन् उनले। अब
5 6
अनुप ब्याक कोर्ट सम्हाल्नेछन्, फ्रन्टमा आएका छन् सुजन। केही मिली ब्लकहरू हामी देखिरहेका छौँ। यो आकर्षक प्लेसमेन्ट, यो अवसर हुन सक्छ। अब मलाई लाग्छ क्विक प्रहार गर्नुपर्ने हुन्छ, तर बल बाहिरेको छ। त्यो हाई रिच थियो तर प्रयोग गर्न सकेनन् टोपले। उनले त्यो प्रहारलाई अलिकति
7 5
प्लेसमेन्टमा चेन्ज गर्नुपर्ने हुन्थ्यो, तर यो प्रहार उनीबाट भएको छ, बल रोकेको छ, अलि हाई बल मागेका छन् उनले। प्रितम अब सुजनको प्रहार भएको छ भने अब प्रकाश प्लेसमेन्ट गर्नेछन्।
अनुप ब्याकवर्डबाट प्रहार गरेका थिए। यो अवसर अब क्विकमा प्रहार पक्कै पनि, तर यहाँ डच खाएका थिए। ओ my God, प्रहार त मलाई लागेको थियो त्यो बल त किल भएको भन्ने, तर जालीमा प्रहार गरेका थिए प्रकाश लामाले। अवसरको खोजीमा थिए, चान्स बललाई उसले किल गर्न चाहन्थे।
6-7,
के दबाबमा छ आर्मी? प्रशिक्षक केही भन्दैछन्, प्रशिक्षकहरूमा रहेका छन् प्रकाश तामाङ हुन् उनी आर्मीका लागि। माफ गर्नुहोला, भागेराम चौधरी रहेका छन् टिम म्यानेजरमा। यो प्रहार बाहिरेको छ, प्रकाशको पनि बल बाहिरेको छ। अब आर्मीले समान अङ्क बनाएको छ। यो अवसरलाई केही क्याच गर्न खोजिराखेको छ। पहिलो सेट त घुमाएको थियो, हार मान्नेवाला छैन आर्मी सहज रूपमा। तर बत्ती पनि गएको छ दर्शक महानुभावहरू, अब समस्या पर्नेवाला छ। दर्शकबिनहरू बत्ती गइराखेको छ, तर पनि अब समस्या यो अवसर हुनसक्छ। एक्सन करुणाको लागि अङ्क प्राप्त भएको छ।
9-7,
अब यो बल क्रस भएको थियो, अवसर हुनसक्छ। अवसरलाई प्रकाश अझ पनि चान्स बल प्राप्त गरेको छ पुनः। एक्सन निकै चलाकीपूर्ण खेल। यो अवसर अब अनुप सेटिङमा सुजन बाघबाट होम छन् फ्रन्टमा, यहाँ गल्ती गर्न पुगे, माफ गर्नुलाई। अङ्क भने
8 9,
करुणाको अङ्क रहेको छ 9 अङ्क, माफ गर्नुलाई यहाँ मिस्टेक हुन पुगेको छ। यो प्रहार सुजनबाट भएको छ,
9 बराबर,
समान अङ्क छ। यो प्रहार बल राइट रहेको छ। 10 अङ्क प्राप्त गरेको छ त्यो बेला करुणाको लागि।
10 9,
यो अवसर अनुप, यो प्रहार रहेको छ, प्रितमबाट रहेको थियो। पुरा 2 अङ्कको लिड राखेको छ अझै पनि।
9,
अब 11 2 अङ्कको अग्रता राखेको छ आर्मी विरुद्ध पुनः सुजन। 10-11 को अवस्था छ। निकै समस्यामा
12 11,
अनुप र आर्मीको लागि 12-12 को रहेको छ दर्शकहरू, 12 अङ्क प्राप्त गरेको छ। यहाँ हामीसँग बत्ती गएको छ, इन्टरनेट गएको छ,
12 बराबर,
समस्यामा छ हामी पनि। ओहो, माधुरको प्रहार, what a spike! यो त डरलाग्दो प्रहार गरेका छन् उनले, निकै सशक्त प्रहार थियो, हामी देख्न सक्छौँ। यो प्रहार घातक प्रहार रहेको थियो।
13 12,
अब एक्सन, निकै प्रहारहरू एक खर्कोमा भइराखेका छन्।
13 बराबर। 14-13,
र समान अङ्क रहेको छ। हामी देख्न सक्छौँ दर्शकबिनहरू दोस्रो सेटमा भने 14-14 को स्थिति छ।
14 बराबर।
अनुप होमको प्रहार, प्रकाश यो आकर्षक चान्स बललाई उनले किल गरेका थिए। करुणालाई अङ्क प्राप्त भएको छ।
15-14। मोहतरी करुणा 15, कालीध्वजगण 14।
अनुपको प्रहारलाई रोकेको छ। होमबहादुरको प्रहार आकर्षक, वाउ नाइस डिफेन्स। अब होमबहादुर उनी सफल छन् लगातार भन्दा लगातार। अब 2 अङ्कको अग्रता
16-14,
करुणाको लागि रहनेछ। 16-14 को स्थिति रहेको छ। सर्भिस बल बाहिर छ।
15-16, 17-15, 16-17, 18-16,
यो प्रहार पनि बाहिरेको छ। सँगै अब 3 अङ्कको अग्रता अगाडि छाएको छ आर्मीको लागि। दर्शकबिनहरू कालीध्वज गणको लागि समस्या भएको छ।
19-16,
यो अवसर होमबहादुर प्लेसमेन्ट गर्न चाहन्थ्यो भने यो अङ्क त खासै फरक छैन।
17-19।
प्रतिस्पर्धात्मक खेललाई केही गर्ने भने हुनसक्छ। के समस्या भएको छ? एक अङ्कको फरक छ।
लगातार 18-19,
अब 18-19 को स्थिति छ भने अब आकर्षक बचाउ गरेको छ अनुप बललाई ल्याउँदा नियन्त्रण राख्दै अमित सारू। अब सुजन यो अवसर एक्सन अझ पनि बल, यो प्रहार क्विक स्पाइक, वडा बुम स्पाइक। यो त डरलाग्दो प्रहार गर्दैका छन् एक्सनले। चान्स बललाई
20-18,
आकर्षक प्रहार गरेका थिए उनले। 2 अङ्कको अग्रता अझै पनि यो प्रहारलाई नियन्त्रण राखेको छ भने अवसर अब प्रितमको प्रहार बाहिरिएको सँगै आर्मीलाई अङ्क प्राप्त भएको छ।
19-20,
यो प्रहार शक्तिशाली शक्तिशाली।
21-19,
21-19 को स्थिति। अब यो प्रहार
20-21,
20-21 अङ्क रहेको छ। 20-21। अब अवसर युक्सन, उनी त सफल छन्, उनलाई चाहिँ रोक्नुपर्ने हुन्छ तर निकै गाह्रो छ। उनका प्रहारहरू उत्कृष्टभन्दा उत्कृष्ट प्रहारहरू उनीबाट हामी देख्न सक्छौँ।
22-20,
2 अङ्कको लिड अझै पनि कायम राखेको छ। युक्सन थापा मगर सर्भिसमा रहेका छन् लगातार। अब अवसर हुनसक्छ। अब हो माधुरको प्रहार, उनको प्रहार जब सोलो मोसनमा छ, उनी जब हावामा अड्किएर प्रहार गर्छन् तब रोक्न गाह्रो छ उनलाई, मुस्किल पर्न गएको छ।
23-20,
यो प्रहार आर्मी 21-23 अङ्क छ,
21-23,
तर धेरै कुराहरू टिमको लागि गर्नुपर्ने हुन्छ। अब ब्याकबाट प्रितमको प्रहार रहेको छ। प्रयास त गरेका थिए तर हुन सकेन, प्रयास राम्रो थियो।
24-21। अर्थात् महोत्तरी करुणाको तर्फबाट अन्तिम अङ्क।
अब दोस्रो सेटको अन्तिम अङ्कमा छ 24-21 स्थिति। यहाँ गल्ती गर्दै आर्मी यो सेट पनि गुमाएको छ।
हस् त 21-25 को झिनो अङ्कले पुनः अर्को एक सेट करुणा महोत्तरीले जित्न सफल भएको छ। जसअनुसार दुई सेट नै करुणा महोत्तरीले आफ्ना कोल्टामा पारेका छन्। अब यसपछिको दोस्रो सेमिफाइनल खेल बर्दिवास र सडाई बर्दिवास बीच हुने भएको हुँदा दुवै टिमका खेलाडीगणहरू यहाँहरू पूर्ण रूपले तयार भएर बसिदिनु होला र यहाँहरूको खेलाडी पोसाक परिवर्तन गर्नुपर्ने भए, चेन्ज गर्नुपर्ने भए हाम्रा मञ्चको पछाडिको अर्थात् ब्याक साइडमा गएर यहाँहरू परिवर्तन गर्नुहुनेछ, किनभने नमस्ते सुर्खेत अनलाइन मिडियाबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। तसर्थ यहाँहरूले चेन्ज गरेको लुगाको छायाङ्कन वा दृश्य कैद नहुन् भन्नका लागि यहाँहरूले ब्याकमा आएर, मञ्चको ब्याकमा आएर आफ्ना कपडा परिवर्तन गर्नुहुनेछ र यहाँहरूको खेलाडीको नामावली हिजोकै अर्थात् गत विगतकै नामावलीलाई यथावत राख्न चाहनुहुन्छ भने यहाँहरूले ओके गर्नुहोला।
अब दोस्रो सेटको खेल हुनेछ दर्शकबिनहरू। दोस्रो सेटको खेल भारी माफ गर्नुहोला, पहिलो र दोस्रो सेट भने करुणा महोत्तरीले हात पारेको छ भने अब दोस्रो सेटको तेस्रो सेटको खेल रहनेछ।
नामलाई परिमार्जन थपघट गर्नुपर्ने भए सोही अनुसार आज कमिटी समक्ष समन्वय गर्नुहोला।
तेस्रो सेटको खेलमा भने अब आर्मीको लागि निकै दबावपूर्ण खेल छ। 2 सेट गुमाइसकेको काइल ध्वज बाहिनीको लागि यो तेस्रो, चौथो र पाँचौँ सेट जानुपर्ने हुन्छ।
धन्यवाद।
इभन फाइनल जाने हो भने, होइन भने यो सेट गुमाएको खण्डमा सोझो सेटमा हार बेहोर्नु पर्ने हुन्छ र यो सेमिफाइनलबाटै बाहिर्नु पर्ने अवस्था सिर्जना हुनसक्छ। त्यो अनुरूप खेललाई अझ खेलमा फर्किने हो भने र आफ्नो यात्रा अगाडि बढाउने हो भने करुणा विरुद्धको खेल अझ सशक्त रूपमा खेल खेल्नुपर्ने हुन्छ, विकल्प पनि छैन र खेलमा फर्किने पर्ने दबाबमा छ। अब
अन्तर प्रदेश स्तरीय चौथो मेयर कप पुरुष तथा प्रदेश स्तरीय महिला भलिबल प्रतियोगिताको लागि सहयोगी दाताहरूको नामावली यस प्रकारका छन्। जसअनुसार पहिला पूर्व उद्घोष गरे अनुसार हरिपुर नगरपालिका, त्यसै गरी हरिपुर नगरपालिका वार्ड नम्बर 7 को कार्यालय, लक्ष्मीनाथ चितान महादेव विकास समिति, त्यसै गरी ईश्वरपुर नगरपालिकाका मेयर मनोज आचार्यको मार्फत महिला भलिबल खेलाडीका लागि प्रथम द्वितीय नगद, त्यसै गरी ट्रफी, मेडल प्रमाणपत्र, 5 थान निकासा बल र 10 थान खेलाडी पोसाक 70,000 बराबरको सहयोग मेयर साहब मार्फत प्राप्त भएको छ। रामसुमारी माछा फार्म हरिपुर नगरपालिका वडा नम्बर 7 चिताइनको प्रोपराइटर दिव्यमणि धामीको तर्फबाट पुरुषतर्फको प्रथम द्वितीय
अच्छा मान ले तोहर पापा हमर चाचा लगतौ तो तू हमर कथी लगबे? हम कहला मान ली। अरे साला तनका देखला मान ले।
पुरुषतर्फको प्रथम एवं द्वितीय ट्रफी 20,000 बराबरको माछा फार्मका प्रोपराइटर दिव्यमणि धामीबाट प्राप्त भएको छ। त्यसै गरी थारू कल्याणकारिणी सभा सर्लाहीका कोषाध्यक्ष एवं दाताको रूपमा सुपरिचित हरिपुर 7 पचसिया निवासी सिकन्दर चौधरी मार्फत रु 15,000। त्यसै गरी कृषि विकास बैङ्क लिमिटेड शाखा कार्यालय नवलपुरका प्रबन्धक हरिपुर 7 निवासी दिनेश चौधरी मार्फत 10,000। त्यसै गरी सुरज निर्माण सेवा लालबन्दी नगरपालिका 2 नवलपुर पुनर्वासका प्रोपराइटर सञ्जय पासवान मार्फत 10,000। त्यसै गरी प्रदेश सभासद एवं पूर्व मन्त्री उर्मिला सिंह मार्फत स्वयंसेवकका लागि 20 थान जर्सी प्रदान। सचिन इन्टरप्राइजेस चन्द्रपुर रौतहट हिरो होन्डा मोटरसाइकलका सोरुमका प्रोपराइटर उपेन्द्र चौधरी मार्फत 5,000। लालबन्दी पहाडी प्यालेस एन्ड रेस्टुरेन्टको प्रोपराइटर जीवन दाहाल मार्फत 2,000। हरिपुर नपाका पूर्व कार्यपालिका सदस्य खेरू कुमार मार्फत 1020। त्यसै गरी हरिपुर नगरपालिका वार्ड नम्बर 7 स्थित पचगछिया अन्तर्गत रहेको सोमन जनता आधारभूत विद्यालयकी सुचित्रा चौधरी मार्फत रु 10,000। सूर्य नेपाल प्रणाली सिमरामा कार्यरत जेठी वेदनारायण धामी मार्फत 10 थान तिरपाल प्राप्त। त्यसै गरी हरिपुर नापा 5 मजुरबा निवासी सना किसान कृषि सहकारी संघमा प्रबन्धकको रूपमा कार्यरत अजय चौधरी अर्थात् महेश्वर चौधरीको नाम
र अब तेस्रो सेटको खेल रहनेछ, निकै महत्त्वपूर्ण सेट रहनेछ आर्मीको लागि।
नगद रु 5,000 प्राप्त भएको छ।
दर्शक अब हेरौँ खेल कस्तो रहन्छ। दुई सेट गुमाइसकेको आर्मी कालीध्वज बाहिनीको लागि अब निकै महत्त्वपूर्ण सेट रहनेछ।
ईश्वरपुर नगरपालिका निवासी पूर्व सांसद, सङ्घीय सांसद एवं वर्तमान उम्मेद्वार रामप्रकाश चौधरी मार्फत 10,555।
अब हेरौँ हामी अब तेस्रो सेटतर्फ लाग्नेछौँ खेलतर्फ।
हवस् त, यी सम्पूर्ण दाताहरूलाई आज कमिटी तर्फबाट भोलि धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र पुनः म सम्पूर्ण दर्शक महानुभावहरूको ध्यान खेलतर्फ आकर्षण गर्न चाहन्छौँ। हवस् त।
क्या तुम मुझे पसंद करती हो?
नहीं।
खेल त लागेको छौँ हामी। पहिलो सर्भिसमा रहेका छन् विजय गुरुङको सर्भिस बाहिरको छ र अङ्क प्राप्त गरेको छ आर्मीको लागि। पहिलो अङ्क प्राप्त गरेसँगै 1-0 अङ्क भएको छ।
कालीध्वज गण 1, महकारी कर्णा 0।
2 सेट गुमाइसकेको आर्मी दबाबमा छ, प्रेसरमा छ। खेलमा अब समेत भएर खेल खेल्नुपर्ने हुन्छ। विजय अब आएका छन्। यो प्रहारलाई रोक्ने अवस्थामा दिएको प्रितमको प्रहार ब्लकलाई चिर्दै पुनः अङ्क लिड गरेको, पुनः अङ्क प्राप्त गरेको छ। 1 अङ्क, 1-1 को स्थिति।
कालीध्वज गणका गणपति उमेश खड्का सरलाई मञ्चमा आए आसन गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अब अर्जुन सुजन
गणपति सर मञ्चमा पालिदिनु होला। उमेश खड्का सर।
यो सँगै यति बेला दर्शकहरू आर्मीको लागि
2-1,
2-1 को स्थिति रहेको छ। समस्यामा अवसर हुन सक्छ। अब अनुपको प्रहार रहेको थियो, आकर्षक प्रहार। 3-1 को स्थिति रहेको छ। अब लगातार अङ्क प्राप्त गरेको छ।
1,
दुईवटा सेट गुमाएको आर्मी कमब्याक गर्न चाहन्छ। सुजन कार्कीको सर्भिस बल हामी देख्न सक्छौँ। केही कन्फ्युजन, अब बललाई क्रस गर्नुपर्ने हुन्छ। यहाँ कन्फ्युजन अब आर्मीलाई भएको छ, तर यो प्रहार सास बल थियो आर्मीको लागि, माफ करुणाको लागि, तर प्रहार प्रितमले बाहिर प्रहार गरिदिएका थिए उनको।
4 1,
अब अवसर हुन सक्छ। प्रितम what a spike! यो प्रहार त डर लाग्दो थियो। 2 अङ्क प्राप्त भएको छ।
2 4,
केही अङ्कले अगाडि जाँदैमा अझ भन्न सक्ने अवस्था छैन, किनभने खेलको तेस्रो सेट खेल हो यो। तेस्रो सेट खेलमा यो अग्रताले जनाउँदैन सेट विन, म्याच विन। यो आकर्षक प्रहार, वाउ, प्रकाशको यो बचाउ गरेका छन्। अब क्विकलाई अब अनुप डिफ्लेक्ट पार्दै विवेक शक्ति सबैको मिश्रण अब आर्मीले देखाउनेछ।
5
विकल्प पनि छैन आर्मीको लागि। त्यो हिसाबले पनि 2 सेट घुमाइसकेको आर्मी अब खेलमा फर्किन चाहन्छ। यो अवसर, यो प्रहार गर्न खोजेका थिए होमबहादुर। अब प्रितम, वाउ, कुनैबाट त्यो प्लेसमेन्ट भएको थियो। बललाई उनले क्रस गरिदिएका थिए र प्लेसमेन्टमा त्यो प्लेसमेन्टलाई उनले फालेका थिए।
3 5,
त्यो आफ्नो अङ्क अगाडि कायमै राख्नुपर्ने हुन्छ आर्मीले, किनभने गाह्रो छ, धेरै गाह्रो छ। ओ विजय ब्याकबाट अब गल्ती गर्न पुग्यो प्रकाश लामा, तर फ्रन्टमै होमबहादुरलाई बल खेलाउनु पर्ने हुन्थ्यो तर गल्ती गरिदिएका छन्।
6
तर त्यति रेडी पनि थिएनन् प्रकाश लामा त्यो पोजिसनमा, बुझ्नुपर्ने हुन्थ्यो विजय गुरुङले। साइड अब होमबहादुर प्रहार गर्नेछन्। सुजनको त ड्राइभ रहेको थियो, अब अनुप प्रहार गर्नेछन्। यो अवसर खाली, सेटर के गर्दैछन्? ओ my God, Hombahadur सायद त्यो बललाई क्रस गर्न चाहन्थे। यो सेट चाहिँ के दबाब मात्र राखेको छ।
7 3, 4 7, 5 7,
यहाँ आकर्षक ब्लक। अब यो अवसर पुनः गुमाएको छ आर्मीको लागि।
6
यो अङ्क केही पछाडि रहेको थियो। अब समस्यामा अनुप अन्त त सफल भए। ढिला भइसकेको छ, धेरै ढिला भइसकेको छ।
8 6,
आर्मीले खेललाई बढाउनु पर्ने हुन्छ अगाडि। 8-6 को स्थिति रहेको छ भने सुजन निकै चलाकीपूर्ण खेल उनीबाट भएको छ।
9
9-6को स्थिति रहेको छ भने आफ्नो अग्रतालाई अझै पनि कायम राखेको छ आर्मीले। अब सर्भिसमा अनुप विक हुनेछन्। अनुप विकको सर्भिसमा रहेको छ भने अब प्रकाश लामा ब्लक भएका छन्। यहाँ यो बल क्रस भएको थियो र केही फाइदा लुटेको छ
10 6
कालीध्वजको लागि। बललाई नियन्त्रण राखेको छ। आकर्षक प्लेसमेन्ट, यो बचाउ गरेको छ सुजन। अब प्रकाश
7 10
दबाबमा छ, प्रेसरमा छ। यो सेट पहिलो जित निकाल्न दाउमा छ। दुई सेट गुमाइसकेको छ, त्यति सहज छैन, रोक्नुपर्ने हुन्छ अब कर्णलाई। यहाँ
8 10
8-10 रहेको छ। पुनः 2 अङ्कको लिड छ अझै पनि। वा, उत्कृष्ट प्लेसमेन्ट, त्यो त जादुको छडी हानेका छन् सञ्जय सुनारीले।
11 8
प्लेसमेन्ट त आकर्षक गरेका छन्, स्पाइकर त थाहा नै पाएनन्। उनको सेटिङ स्पाइकरलाई मात्र, उनले त त्यो डच गराउँदै वा आकर्षक प्लेसमेन्ट, आकर्षक बचाउ गरेका छन्। अब सुजन, यो प्रहार अलिकति सेटिङ केही गर्नुपर्छ सुनारी। निकै हतार गरेका थिए युक्सन थापाले। त्यो बललाई उनी किल गर्न चाहन्थे तर बल धेरै डाउन थियो, उनले तलबाट माथिबाट फेरि डाउन पारिदिएका थिए।
12 8
यो प्रहार युक्सनबाट बाहिरिएको छ। अब हातमा प्रहार लागेको थिएन। यो सेटबाट केही अगाडि आफ्नो 5 अङ्कको अग्रतालाई अगाडि बढाएको छ आर्मीले कालीध्वज गणको लागि।
13
अब प्रकाश पनि ब्लक भएका छन्।
14 8 Kalidhwaj 14, Karna Mahottari 8। Time out.
14-8को स्थिति रहेको छ भने
14 8 9 14
यो आकर्षक शक्तिशाली प्रहार गरेका छन् सुजनले। शानदार प्रहार रहेको थियो।
15 9
यो ब्लक प्रितम रोकेका छन्, रोकेको छ आर्मीले, आफ्नो रणनीति बदलेको छ।
16 9
सर्भिस त बाहिरको छ, अझै पनि भन्न सक्ने अवस्था छैन, किन भन्दा खेल हो।
10 16
यहाँ सुजनबाट प्रहार भएको छ। सुजन कार्कीको आकर्षक लोभलाग्दो प्रहारसँगै अब ब्याकमा जानेछन् उनी।
17 10
सर्भिस रहेको छ सुजन कार्कीको भने फ्रन्टमा अब अनुपले सम्हाल्नु पर्ने हुन्छ। दुवैजनाको कम्बिनेसनलाई के त गर्नै पर्ने हुन्छ।
यो प्रहार घातक हुन सक्थ्यो, घातक त घातकै भएको छ आयुष्मानको, युक्सन थापाको
11-17,
शक्तिशाली प्रहार थियो।
18-11, 12,
र होमबहादुरको प्रहारलाई राखेको छ। अब होमबहादुरको प्रहारसँगै
14-18। टाइम आउट। अहिलेसम्मको स्कोर रहेको छ महोत्तरी करुणा 14, कालीध्वजगण 18।
अब टाइम आउट लिनेछ आर्मीको लागि। यो सँगै अङ्क प्राप्त गरेको छ यति बेला आर्मीको लागि 19 अङ्क रहेको छ। 2 सेट गुमाइसकेको छ आर्मीले। दर्शकबिनहरू माफ हुने, बत्ती गएको थियो र इन्टरनेट भर्खरै मात्र आएको छ, अलिकति हामीलाई इन्टरनेटले धोका दिइराखेको छ। र यति बेला यो 7 अङ्कको फरकलाई घटाउँदै अब मात्र 4 अङ्कमा झारेको छ करुणाले।
15-19,
यो सेटमा भने यति बेला कालीध्वज गण अगाडि बढेको छ। यहाँ केही ओभरल्यापको सँगै थियो तर नभएको रेफ्रीको डिसिजन हामी देख्न सक्छौँ दर्शकबिनहरू।
20-15,
20-15, 5 अङ्कको छ अनुपको सर्भिस बल हामी देख्न सक्छौँ। अब प्रकाश लामा, प्रकाशको प्रहारलाई यहाँ ब्लक रोकेको छ। तेस्रो सेटमा पनि खेलमा फर्किएको छ आर्मी। दर्शकबिनहरू बत्ती गएको थियो, बत्तीको कारणले गर्दा हामी के प्रत्यक्ष प्रसारणमा अवरोध भएको थियो।
21-15,
हामी पुनः जोडिएका छौँ र हाम्रो युट्युबमा पनि साथ तपाईँहरूले यो प्रसारण फुल हेर्न सक्नुहुनेछ। अन्त रोका डेट अब प्रकाश लामा प्रहार गरेछन् पक्कै पनि। वाउ, what a spike, बल त बाहिरको छ। यो तेस्रो सेट भने आकर्षक कमब्याक गरेको छ।
22-15,
2 सेट सहज रूपमा जितेको थियो तर उत्कृष्ट, वाउ, आकर्षक सुजन, यो अवसर हुन सक्छ। ब्याकबाट यो प्रहारलाई पनि बचाउ गरेको छ। ब्याकबाट प्रितमको यो प्रहार गल्ती हुन पुग्यो। धेरै बाहिरको छ, धेरै बाहिरको छ।
23-15,
23-15 को स्थिति। अब यो प्रहार तर हातमा लागेको के
16-23,
प्रशिक्षक भन्दैछन्, ठिक छ, यति बेला हामी दबाब लिनु हुँदैन भन्दैछन् उनी। रेफ्री डिसिजनलाई उनले मानेका छन्, स्वीकारेका छन्। अब सुजन, ओ सुजन, यो त निकै डरलाग्दो प्रयास त गरेका थिए। अब सेट पोइन्टमा छ, तेस्रो सेटमा आएर
24 अर्थात् कालीध्वज गणको तर्फबाट अन्तिम बल
24 रहेको छ। तेस्रो सेटमा त आक्रामक रूपमा खेल खेल्दै आर्मीको लागि यो सुखद क्षण बनेको छ थर्ड सेटलाई। अब युक्सनले प्रहार गरेका थिए दर्शकबिनहरू।
17-24।
र यो पहिलो सेमिफाइनल खेल रहेको छ भने यसपछि दोस्रो सेमिफाइनल रहनेछ। बर्दिवास र बर्खुरा बीचको खेल रहनेछ।
हेमबहादुरजी
17-24 को स्थितिलाई अब कसरी अन्त्य गर्छ हेर्न बाँकी नै छ। अब होमबहादुर आर्मीको लागि यो अझ पनि सहज हुन सकिराखेको छैन।
18-24।
यो अङ्कलाई रोक्ने प्रयासमा छ, हार मान्नेवाला छैन करुणा पनि। 2 सेट जितेको थियो सुरुवाती, त्यो हिसाबले पनि हामी पनि वाह। अब अवसर पुनः यो प्रहार आइरहेको छ। अब प्रितम, अब सुजन हो नि त, अझ पनि बल त निकै लामो र्याली हामी देख्न सक्छौँ। प्रितम रोकेका छन्। अन्तत
हस् त गेम अप।
तेस्रो सेट पनि आर्मीको लागि सुखद बनेको छ।
18-25 को अन्तरमा एक सेट कालीध्वज गणले जित्न सफल भएको छ। जसअनुसार करुणा महतारी 2 सेट, कालीध्वज गण 1 सेट। बेस्ट अफ 5 खेल भएको हुँदा विजेता बन्नको लागि 3 सेट जित्नुपर्ने हुन्छ। धन्यवाद।
आम खेलप्रेमी दर्शक मानवको बाक्लो उपस्थिति हामी देख्न सक्छौँ दर्शक मित्रहरू, किन भन्दा यो मध्य प्रदेशको सर्लाही जिल्ला क्षेत्र नम्बर 1 चुनावी माहौल पनि छ। र क्षेत्र नम्बर 1 हामी यति बेला हरिपुर नगरपालिका वार्ड नम्बर 7 को चितान मेलाबाट तपाईँको माझमा प्रत्यक्ष रूपमा जोडेका छौँ। र अघि मात्रै झन्डै 10-15 मिनटभन्दा बढी बत्ती गएको थियो, लाइन अफ भएको थियो र हाम्रो प्रत्यक्ष प्रसारणमा अवरोध भएको थियो भने तपाईँहरूले हाम्रो भरे युट्युबमा फुल भिडियो पनि तपाईँले हेर्न चाहनुहुन्छ भने, तपाईँका समर्थकहरूको केही क्लिपहरू काटेर अथवा हेर्न चाहनुहुन्छ भने मजाले हेर्न सक्नुहुन्छ दर्शकबिनहरू। र हामी देखिरहेका छौँ आर्मीका समर्थकलाई केही हौसलाका निमित्त हामी देखिरहेका छौँ दर्शकबिनहरू। अब र यो सँगै आर्मीको लागि 1 सेट रहेको छ भने करुणाको लागि 2 सेट रहेको छ। अब चौथो सेटको खेल प्रारम्भ हुनेछ। चौथो सेटमा पनि आफ्नो यो आक्रामक रूपमा खेल खेल्नुपर्ने हुन्छ।
र यति बेला अब चौथो सेटको खेल हामी सुरु। यो प्रहारसँगै पहिलो अङ्क प्राप्त गरेको छ करुणाले। अब खेल फोर्थ सेटमा गएको छ। फोर्थ सेटले अझै पनि आर्मीले दबावमा छ। दुई सेट गुमाइसकेको आर्मी यो सेट पनि जित्दै पर्ने दबावमा छ दर्शकबिनहरू।
1-0,
अनि मात्र बेस्ट अफ फाइभ खेल रहनेछ पक्कै पनि। यो आकर्षक प्रहार रहेको छ सुजनबाट, धारिलो प्रहार, शक्तिशाली प्रहार उनीबाट। आक्रामक रूपमा प्रहार गरेका थिए उनले।
1-1 अर्थात् बराबर
सुजन कार्कीको प्रहार रहेको थियो। अवसर अब अनुपको प्रहारलाई पनि अनुप पनि चलेका छन्। लयमा छ आर्मी। अब तेस्रो सेटमा उत्कृष्ट कमब्याक गरेको थियो आर्मीले।
2-1,
अब ब्याकबाट प्रकाश लामाको प्रहार रहेको थियो, शानदार।
2 बराबर,
समान अङ्क रहेको छ, 2-2 को स्थिति रहेको छ भने अनुप पनि लगातार सफल छन् अहिले। बेला केही आशा बचाएको छ, जगाएको छ अब आर्मीको लागि पनि।
3-2,
यो फोर्थ सेटमा जित्यो खण्डमा पाँचौँ सेट हुनेछ, बेस्ट अफ फाइभको खेल रहनेछ। अझ मजा आउनेवाला छ समर्थकलाई। होमबहादुरको प्रहारलाई नियन्त्रण राखेको छ। यो रिटर्न भएको छ बल, यो अवसर हुनसक्छ। अब ब्याकबाट यो अवसरलाई पनि डिफेन्सद्वारा बचाएको छ अनुप। वाह, what defence, तारिफ छ। तर यो बललाई त प्रहार गर्नु पर्थ्यो अनुपले। होमबहादुरको प्रहारलाई पनि नियन्त्रण राखेको छ। अब उनी ब्लक भएका छन्। सोलो प्रहार त गरेका थिए उनले। केही अवसर थियो आर्मीको लागि अङ्क दिलाउन सक्ने, तर अब भने समान भएको छ।
3 बराबर,
अब यो प्रहार पनि आर्मीको लागि। यी बहादुरको अब सर्भिसमा जानेछन्।
4-3,
बहादुर नेपाली हो, बहादुरको प्रहारलाई रोकेको छ, आकर्षक बचाउ गरेको छ। अब बल त चान्स प्राप्त गरेको छ करुवाको लागि पनि। यो प्रहार बहादुर रोक्नेवाला छैनन्। 4-4 को स्थिति।
4 बराबर,
यो बल के डाउन भएको थियो टोपबहादुरको लागि। यो प्रहार होमबहादुर, माफ गर्नु। अब करुणाले अङ्क प्राप्त गरेको छ, लिड राखेको छ।
5
5-4 को अवस्था।
4,
धेरै गाह्रो भन्नेवाला छ अब यो परिस्थिति, यो स्थिति, यो क्षणलाई अब आर्मीले अब अवसरलाई होमबहादुर उनी ब्लक भएका छन्। अन्तत केही बुझेको छ आर्मीले। त्यो उनको प्रहारलाई केही ब्लकद्वारा केही मजबुत बनाएको छ, स्ट्रङ बनाएको छ आर्मीले कालीध्वज गढको लागि।
5 बराबर,
अनुप सर्भिसमा छन् भने हुमलाई अब अझै पनि उनी गल्ती गर्न पुगे। सायद उनको प्रहार किल भएको थिएन, लक्की बल उनको प्रहार जालीमा, तर त्यो नगए आर्मीले फल गरेका थिए। त्यो पनि टोपबहादुरले नेट टच गरिदिएका थिए। त्यो त सिधै प्लस पोइन्ट हुन पुगेको छ।
6 5,
अझै पनि लिडमा छ, के रिसिभलाई सुधार्नुपर्ने हुन्छ। यो प्रहार जबरजस्त प्रहार गरेका थिए। अब टोपबहादुर नेपाली मिडल ब्लकर हुनुहुने, उनको जति हाइट छ उनले अझै पनि खेल देखाउनु पर्ने हुन्छ टिमको लागि।
6 बराबर,
अब प्रकाशको प्रहार आकर्षक बचाउ गरेका छन् अनुपले। अब समस्यामा बनाइदिएको छ, समस्यामा आफ्नो अग्रतालाई लगातार कायमै राखिराखेको छ।
7 6।
हामी देख्न सक्छौँ दर्शकबिनहरू। 7-6 को स्थिति। आकर्षक प्लेसमेन्ट। अब यसलाई निकै हतार हतार गरेका थिए सुजनले, तर बल होल भएको छ। यसलाई भन्छ ठेट भाषा छोपुवा। के छोपुवा लगाएका थिए उनले प्रकाश लामाले, तर त्यो बललाई ग्रिप क्रस गर्दै भए पनि भन्न सकिन्थेन, त्यो पनि हुन सक्थ्यो।
7 बराबर।
यो प्रहार युक्सन आएका छन्। अब युक्सनले क्विक प्रहारहरू गर्नेछन्, ब्लक पनि उत्तिकै हुनेछ उनको, केही स्ट्रङ भएको छ अब यो पोजिसनलाई।
8 7।
त कहिले
8 बराबर।
समान अङ्क 8-8को स्थिति। दुवै टिमहरू आक्रमणमा खेल खेलिरहेका छन्, आफ्नो लय पक्रिराखेका छन्। कुन टिमले लय बिगार्ने हो अनि खेल कस्तो हुन्छ? गाह्रो छ, धेरै गाह्रो छ, तर ब्लकमा बढ्नु भएको छ। अब प्रितम यो बललाई अब अनुप बल टच आउट नभएको, तर बल टच आउटको सङ्केत गरेका थिए, ब्लक आउटको सङ्केत गरेका थिए, त्यो नभएको छ।
9 8।
दाबी गरेका छन् रेफ्रीले। यो क्विक प्रहार, अब सुजन प्रहार गर्दै ओमबहादुर, अनुप गल्ती गर्नु पुग्यो। अनुप केही रणनीति बनाउन खोजेको छ आर्मीको छन्।
Time out.
यो बल त टच थियो भन्दैछ नि। अब यो अवसर हुन सक्छ। अनुप बल लिएर आएको छ। युक्सनले त्यो चान्स बललाई किल गर्दै अब 3 अङ्कको गर्दा अगाडि बढाएको छ
11 8।
आर्मीको लागि, कालीध्वज गढको लागि। के प्रयास त गरेको थियो।
9 11।
यो प्रहार, ओ my God, यो प्रहार त निकै घातक डरलाग्दो युक्सनले प्रहार गरिदिएका छन्। ओ my god, what a quick spike.
12 9।
बल त हेरमै थियो, त्यसलाई कसरी उनले कनेक्टिभिटी गरेर खतरनाक प्रहार गरिदिएका छन्। सायद ढोपले प्रहार गर्नुपर्ने हुन्थ्यो सहज रूपमा। अब भने केही आर्मीले लय गुमाएको छ चौथो सेटमा भने केही लय त पक्रेको थियो।
13 9।
अनुपको दिमाग त निकै चल्छ उनको।
10 13।
14-10, 15-10। Time out Mahottari Karna 15, Kalidushganj 10।
5 अङ्कको अग्रता रहेको छ अब भने। अझ पनि बल नियन्त्रण आएको छ, नियन्त्रणमै छ, नियन्त्रणमै छ। ओ कमजोर डिफेन्स आर्मीको लागि, कमजोर रिसिभ हुन पुग्यो।
16-10,
यो प्रहार अब आकर्षक प्रकाश लामाको प्लेसमेन्ट, धेरै फितलो खेल खेलेको छ आर्मीले, कमजोर प्रदर्शन गरेको छ। रिसिभमा के चेन्ज ल्याउनु पर्ने हुन्छ, चेन्ज ल्याउन सकिराखेको छैन।
17-10, 18-10,
यो अवसर अन्तत धेरै समय अन्तराल के चेन्ज त गरेको छ, तर समस्यामा छ आर्मी।
11 18,
फराकिलो अङ्कले अगाडि बढेको छ। 11-18को स्थिति रहेको छ। 64मा खेल लय गुमाएको थियो, सहज रूपमा अङ्क प्राप्त गरेको छ पुनः।
19-11,
यो प्रहार
12 19,
महेश सिंह धामीबाट प्रहार भएको थियो। क्विक स्पाइक टोपेन्द्रको ठाउँमा उनी परिवर्तन भएका थिए। यो प्रहार हुन सकेन, सिद्धान्तको प्रहार जालीमा लाग्न पुग्यो। सायद केही रणनीति अपनाउनु पर्थ्यो प्रशिक्षकले सुरुवातीबाटै, केही मनोबल।
13
यो प्रहार,
20,
यो प्रहार, यो प्रहार सूचनाबाट रहेको छ, आकर्षक रहेको थियो। यो 6 अङ्कको अग्रतालाई अब भेट्टाउनु पर्ने हुन्छ आर्मी।
14 20,
युक्सन
21 14,
22 अङ्क रहेको छ भने निकै कमजोर प्रदर्शन गरेको छ आर्मीले।
22-14, 15-22, 23-15,
र यो सँगै 23 अङ्क बनाएको छ 64मा, 23-15 को रहेको छ। आर्मी धेरै अङ्कले पछाडि छ। अब त लय पनि गुमाएको छ आर्मीले। यी प्रहारहरू त सुरुवातीबाट गर्नुपर्ने हुन्थ्यो, तर धेरै ढिला भइसक्यो आर्मीको लागि।
16-23,
र म्याच पोइन्टमा अब भने आर्मीको लागि, माफ गर्नु, करुणाको लागि म्याच पोइन्टमा छ
24-16 अर्थात् करुणा महोत्तरीको तर्फबाट अन्तिम बल।
24-16 अङ्क।
हस् धन्यवाद।
यो सँगै 16का विरुद्ध 25 अङ्कको साथ आफ्नो फाइनल यात्रा तय गरेको छ।
एक सेटको विरुद्धमा 3 सेट
हार्दिक बधाई छ।
महोत्तरी करुणाले जितेको हुँदा आजको प्रथम सेमिफाइनल।